नमस्कार, जीवन राई एग्रिकल्चर युट्युब हेरेर बस्नुभएको समग्र सबैलाई हार्दिक स्वागत अभिवादन भन्न चाहन्छु। र जीवन राई एग्रिकल्चर युट्युब च्यानल यहाँहरूकै लागि चाहिँ यो हामीले खोलेका हौँ। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब चाहिँ गरेर सहयोग गरिदिनु हुन हामी सबैलाई हार्दिक अनुरोध गर्दछौँ। र जीवन राई एग्रिकल्चर यो च्यानल चाहिँ कृषि पर्यटनसँग सम्बन्धितका कुराहरू, कृषिका होइन, कृषिका विभिन्न विषयवस्तुहरूका बारेमा, विशेष गरी बङ्गुरको बारेमा चाहिँ यसमा चाहिँ हामी धेरै कुराहरू प्रस्तुत गरिरहेका हुन्छौँ। तर कृषिका समग्र विषयवस्तुहरूको बारेमा प्रस्तुत गर्ने यो च्यानल चाहिँ यहाँले नछुटाउनुहोला। यो च्यानल तपाईँहरूकै लागि हो र संसारभर रहनुभएको छरिनुभएको आम नेपालीहरूलाई हामी चाहिँ यो एग्रिकल्चर च्यानल मार्फत चाहिँ जोड्न चाहन्छौँ र तपाईँहरूले यसबाट चाहिँ परामर्शसँग सम्बन्धित कुराहरू पनि लिन सक्नुहुनेछ। र आउनुहोस्, तपाईँ हामी सहकार्य गरौँ र तपाईँहरूले कम्तीमा हामीले नेपालमा के गर्न सकिन्छ भन्ने सन्दर्भको बारेमा विभिन्न कुराहरू राख्ने गरेका छौँ। आज चाहिँ फुलको, यो फुलमा पनि जेन्थस भन्ने एउटा फुल छ, त्यो फुलको बारेमा चाहिँ भिडियो लिएर आएको छु। तपाईँहरूले यसलाई अन्तिम सम्म हेरिदिनु होला। धन्यवाद। बिरुवा हो यो चाहिँ सानो हुँदाखेरि यस्तो हुन्छ। यो चाहिँ ठ्याक्कै चम्सुरको बोट जस्तो हुन्छ होइन यो जेन्थसको। अनि यसबाट चाहिँ हुर्केपछि अलिकति यस्तो हुन्छ। यो चाहिँ भर्खर रोपेको बिरुवा भयो होइन। अनि त्यसपछि यसबाट चाहिँ अलिकति हुर्केपछि यस्तो हुन्छ। अनि यो अवस्था आइपुग्छ। योभन्दा अलिकति हुर्केपछि यस्तो हुन्छ, हेर्नुहोस् होइन। त्यसपछि यसलाई चाहिँ स्टेकिङ, अर्थात् यसलाई चाहिँ यो थाक्रा दिनुपर्ने हुन्छ, थाक्रा दिनुपर्ने हुन्छ होइन, थाक्रा दिनुपर्ने हुन्छ। यो थाक्रा दिइसकेपछि चाहिँ यस्तो हुन्छ होइन। अब यो ठ्याक्क फुल्ने तयारी भइरहेछ, यो चाहिँ फुल्ने अवस्थामा पुगेको छ। यहाँ धेरै पटक रोपिएको बिरुवाहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। सर र यो यता पनि फुल्ने तयारी अवस्थामा पुगेको छ। यो भिडियोको अन्तिममा चाहिँ म ठ्याक्कै तपाईँहरूलाई फुलेको पनि म देखाउँछु। यसरी राम्रो फुल्छ कि अब यो चाहिँ ठ्याक्कै यसको 15-20 दिनपछि यो चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ फेरि 15-20 दिनपछि एकदमै राम्रो हुन्छ र महिना दिनमा चाहिँ यो पुरा लठरम्म फुलेको हुन्छ, एकदमै राम्रो हुन्छ यो होइन। यसरी चाहिँ हेर्नु होला, यो जेन्थस है, जेन्थस फ्लावर होइन, जेन्थस। यो चाहिँ हाम्रो नानुका लिम्बूले फुलाएको, यति मेहनती छ हाम्रो छिमेकी होइन। यो जेन्थस फ्लावर होइन, यो फुल्दाखेरि चाहिँ यस्तरी देखिन्छ होइन। यो स्याहार्न चाहिँ साह्रो गाह्रो छ होइन, यो एकदमै गाह्रो छ। तर फुल्दाखेरि चाहिँ असाध्यै यो चम्सुर जस्तो देखिन्छ, ठ्याक्कै चम्सुर जस्तो सुरुमा होइन, चम्सुर जस्तो, तर एकदमै गाह्रो हुन्छ होइन। यो जेन्थस फ्लावर चाहिँ यो यसलाई स्टेकिङ गर्नुपर्छ, अर्थात् स्टेकिङ भनेको चाहिँ यसलाई थाक्रा दिनुपर्छ। थाक्रा नदिकन चाहिँ हुँदैन होइन, यसलाई थाक्रा दिनुपर्छ। यो मौरीहरूको लागि पनि एकदमै उ हुन्छ, तर यति बेला चाहिँ यो बिहानै भएको हिसाबले मौरीहरू यसमा खासै छैन। यो जेन्थस होइन, जेन्थस एससी जेन्थस भन्छ। यो फुल साह्रै राम्रो हुन्छ। यो मौरी पनि एक दुईवटा आइरहेछ। यो एससी जेन्थस होइन, यो चाहिँ एकदमै मेहनत गर्नुपर्छ। यो चाहिँ कहिलेतिर भन्दाखेरि यो कार्तिकतिर चाहिँ यसको नर्सरी राख्नुपर्छ। कार्तिकमा नर्सरी राखेर ठ्याक्कै यो कार्तिकको सुरुमा नर्सरी राख्यो भने अनि यसको 15 दिन जतिमा चाहिँ यसको चाहिँ रोप्ने बेला हुन्छ। त्यो रोपेर त्यसपछि यो चाहिँ यस्तै पुसको अन्तिम माघभरि फागुनसम्म पनि हुन्छ यो फुल फुल्छ। यो चाहिँ एकदमै यो लेकतिर, यो हामी हिलेमा छौँ, लेकतिर चाहिँ अलिकति यसको बेमौसमी फुलहरू हुन्छ, त्यो बेलामा चाहिँ मजाले फुल्छ। ल हेर्नुहोस् है, यति बेला यो चाहिँ फुल चाहिँ समृद्धिको प्रतीक पनि मानिन्छ। ल यसरी फुलाउन सकिन्छ। अनि यहाँ चाहिँ त्यो मात्र होइन, यहाँ अरू फुलहरू पनि यहाँ टन्नै देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो हाम्रो छिमेकी नानुका लिम्बूले चाहिँ फलाएको हो। अनि त्यसपछि अर्को यहाँनिर यो सिजेरिया हेर्नु, सिजेरिया टन्नै छ। सिजेरियाहरू यहाँ दुई लेयरमा राखेको छ सिजेरियाहरू। यसरी चाहिँ गर्न सकिन्छ। ल यहाँ चाहिँ यसरी ऊ छ, यसरी चाहिँ है, यसरी चाहिँ यसरी ऊ छ। जेन्थसको विशेष गरी आज चाहिँ मैले जेन्थसको बारेमा यहाँलाई मैले उयो गरेँ है। जेन्थसको यसरी फुलको एउटा छुट्टै आउटलेटको रूपमा चाहिँ यता छ। यसरी फुल पारखीहरूको लागि नि छुट्टै आउटलेट छ होइन यसरी। अनि यो चाहिँ सुनखरी फुलहरू हो होइन, सुनखरी फुल हो। यहाँ फुल्ने ठ्याक्क उसमा छ सुनखरी फुल। हेर्नुहोस्, फुलको मात्र पनि असाध्यै ठुलो संसार छ है। फुलको संसार कति छ भन्ने खालको कुरा नि यसबाट थाहा हुन्छ। फुलको संसार यो चाहिँ नानुका लिम्बू भन्नेले गरेको छ। यसको नानुका लिम्बूको चाहिँ यहाँ छुट्टै यहाँ छ यसरी। यहाँ चाहिँ यसरी स्टेकिङ अर्थात् थाक्रा दिनुपर्छ होइन। यसरी थाक्रा नदिकन चाहिँ हुँदैन। यो चाहिँ एकदम कमालो हुन्छ। यो चाहिँ थाक्रा दिनुपर्छ, राम्रोसँग थाक्रा दिएन भने चाहिँ हुँदैन है। यो थाक्रा दिनुपर्छ। थाक्रा दिएपछि यसरी सप्रिन्छ, राम्रो हुन्छ। यहाँ यो पनि यसरी अन्य थप फुलहरू पनि यसरी चाहिँ गर्न सकिन्छ होइन। फुलहरू चाहिँ यसरी यो फुल समृद्धिको सूचकको रूपमा पनि लिइन्छ र एउटा यो चाहिँ मनोरञ्जनको एउटा माध्यम पनि हो। र फुल चाहिँ प्रायः सबैलाई मनपर्छ। त्यसो भएको हुनाले यो फुल चाहिँ यसरी फुल चाहिँ हाम्रो जीवनको एउटा महत्त्वपूर्ण एउटा पाटोको रूपमा चाहिँ हामी लिन सकिन्छ। यसरी चाहिँ ल हेर्नुहोस्, अब हाम्रो यो होमस्टेको सोको लागि र यहाँ हामीले चाहिँ कम्तीमा यहाँ फुलहरू चाहिँ अनिवार्य चाहिने भएको हुनाले हामी यसरी चाहिँ गर्छौँ। यो गर्ने चाहिँ यो सबै यो होमस्टेको सञ्चालक पार्वती श्रेष्ठले चाहिँ यसरी गरेको हुन्छ। यहाँ हेर्नुहोस्, श्रेष्ठ एन्ड राई होमस्टे यसरी छ र यसरी चाहिँ यो सूचनाहरू पनि छ है धनकुटाको।